नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा विज्ञापनमा। आजको यो विज्ञापन गर्ने क्रममा तपाईँलाई विश्वास नलाग्ला है, यस्तो घर देखाउँदैछु कि यो घर हेर्नुभयो भने ढुक्कले लगानी गर्नुहुन्छ। भक्तपुरमा अरानीको हाइवेदेखि पनि नजिकै, मध्यपुर ठिमीदेखि पनि नजिकै, मोडर्न स्कुलको ठ्याक्कै साइडमा भन्दा पनि हुन्छ। यो घर तपाईँले 2.5 तला घर कतिमा, जम्मा 1 करोड 60 लाखमा नसोचेको मूल्यमा पाउँदै हुनुहुन्छ। तपाईँहरूलाई यो घरको बारेमा सम्पूर्ण जानकारी दिनेछु, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। अब तपाईँलाई यो घर जस्ताको तसै देखाउने छु है। पहिला यो बाटो देखाउन चाहे तपाईँलाई सर्लक्क यो साइडदेखि हेर्न सक्नुहुन्छ है। यो साइडमा यस्तो घरहरू बनेको छ, यो साइडमा यस्तो यस्तो घरहरू बनेको छ। यो बाटो सर र ब्लक टाइपको हेर्न सक्नुहुन्छ, पुरै ढल भइसकेको छ हेर्न सक्नुहुन्छ, ढलान तपाईँहरूले हेर्न सक्नुहुन्छ, ब्लक बिछाइएको छ भने आजको बिक्रीमा रहेको सुन्दर घर यही नै हो। साइडको भाग देखाउँछु तपाईँलाई पहिला कुरो, यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँदेखि तलदेखि माथिसम्म हेर्न सक्नुहुन्छ, यस्तो खाले सुन्दर रहेको छ है तलदेखि माथिसम्म। अब यो अगाडिपट्टि कम्पाउन्ड घेर्नु भएको छ, यताको भाग हेर्न सक्नुहुन्छ, जस्ताको तस्तै देखाउँदैछु है तपाईँलाई। ल हेर्नुहोस्, यस्तो खाले रहेको छ, यहाँदेखि देखाउँदैछु, ल हेर्नुहोस् है त। अब यहाँनिर गेट रह्यो है त, योभन्दा यतापट्टि यो एउटै कलोनी बनाउँछु भन्दा पनि मिल्ने, सबै मिलनसार हुनुहुन्छ, राम्रो राम्रो मान्छेहरू हुनुहुन्छ। त्यो हुँदा अगाडिपट्टि एउटा गेट राखेर यो एउटा कलोनी टाइपको बनाउँछु भन्दा मिल्यो है त। यो बस्ती छ, मजाले मिल्छ। अब अगाडिपट्टि पनि राम्रो राम्रो घरहरू बनिसकेको छ, हेर्न सक्नुहुन्छ। आजको बिक्रीमा रहेको सुन्दर घर यही नै हो। तलदेखि माथिसम्म हेर्न सक्नुहुन्छ, यस्तो खाले चिटिक्कको घर रहेको छ। यताको भागदेखि पनि देखाउँदैछु तपाईँहरूलाई है। यतापट्टि पनि घर बनिसकेको छ, यो घरभन्दा यतापट्टिको बिक्रीमा रहेको यही नै घर हो। अर्को कुरा भनेको तपाईँलाई यो अगाडिको जग्गा देखिरहनु भएको छ, यो जग्गा डेढ डेढ आनाको टुक्रा, 1.5 आनाको टुक्रा रहेको हुँदा यहाँनिर एक नाले जस्तो घर बन्छ बनाउँछु भन्दा पनि होइन, त्यो हुँदा ठुलो घर बन्दैन। पूर्व साइडतिर सदाबार उज्यालो नै हुन्छ है, सबै कोठाहरू उज्यालो ठुलो ठुलो छ। यो तपाईँलाई जानकारी राखिसकेको छु। बाटो पनि सर हेर्न सक्नुहुन्छ, ब्लक टाइपको पिच बाटो हेरिसक्नु भएको छ भने हाम्रो यहाँ क्यामेराम्यानले मजाले खिची पनि रहनु भएको छ है। ल यहाँदेखि खिच्दै हुनुहुन्छ। अब तपाईँलाई म यहाँदेखि देखाउँदैछु, ल हेर्नुहोस् है त। अब म यो गेट खोल्दैछु, गेट खोलिसकेपछि भित्रको भाग पनि देखाउँछु होइन। यहाँदेखि यो स्लाइडिङवाला गेट रहेको छ, हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई यहाँदेखि देखाउँदैछु है। ल हेर्नुहोस्, यहाँ यति धेरै स्पेस रहेको छ। यो साइडमा पनि खुल्ला स्पेस, उता गार्डन बनाउनु भएको छ, इनार रहेको छ, पछाडि पनि ओपन स्पेस पाउनुहुन्छ है त। अब यहाँनिर हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ। यहाँनिर एउटा सेन्ट्रोसम्म राख्छु भन्दा मिल्नेसम्म रहेको छ है। सानो अल्टोहरू, सानो कार एउटा व्यवस्था मिलाएर सानो पार्किङ गर्छु भन्दा मिलो, ठुलो चाहिँ मिल्दैन। अरू बाइक त मजाले जति पार्किङ गरे पनि मजाले पाउनुहुन्छ तपाईँले। तलदेखि माथिसम्म हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ। भित्रै भागबाट तपाईँलाई देखाउँदैछु है त, जस्ताको तस्तै। पानी यहाँनिर सफा आउँछ है, मेलम्चीको पानी पनि जोडिसक्नु भएको छ भने अर्को कुरा पानी पनि यहाँ सफा आउँछ दधिकोट एरियामा, तपाईँलाई थाहा छँदैछ होला। यहाँनिर हेर्न सक्नुहुन्छ यो इनार रहेको छ है त। यहाँनिर हेर्न सक्नुहुन्छ बोरिङ इनार, यो साइडमा खुल्ला स्पेस पाउनुहुन्छ तपाईँले। यता पनि यस्तो खाले स्पेस देखाउँदैछु जस्ताको तस्तै है। अब तपाईँलाई सर र म भित्रतिर रुमहरूको दृश्य देखाउने छु। यहाँनिर धारो हेर्न सक्नुहुन्छ है। अब तपाईँहरूले मिटर, पानीको पनि मिटर छ, जति युज गर्छु भन्दा पनि पाउनुहुन्छ, किनकि पानी प्रशस्त तपाईँहरूलाई होइन। मिटर चलाएर पानी जति पनि लिन सक्नुहुन्छ, पानीलाई केही टेन्सनै छैन, सफा पानी आउँछ। अब तपाईँहरूलाई म यो घरको भित्रतिरको दृश्य देखाउनेछु। अगाडिको गेट हेरिसक्नुभयो भने यहाँनिर यस्तो खाले यो चिनल गेट रहेको छ। अब यहाँ भित्री भागमा हेर्न सक्नुहुन्छ स्पेस पाउनुहुन्छ भने यहाँनिर मजाको यो जालीवाला ढोका र भित्र अरू ढोका रहेको छ। यहाँ भाडामा दिनुभएको छ, पढ्ने भाइ बहिनीहरू बस्नुहुन्छ अरे होइन, त्यो हुँदा अहिले बाहिरतिर निस्किनु भएको छ है त। अब यसै गरी यहाँनिर यति धेरै खुल्ला स्पेस र अन्डरग्राउन्ड पानीको टङ्की पाउनुहुन्छ है। अब यहाँ हेर्न सक्नुहुन्छ यस्तो खाले तलपट्टि राम्रो टाइल युज गर्नुभएको छ भने साइडमा स्टिलको रेलिङ युज गर्नुभएको छ है त। अब यो सिँढी देखाउँदैछु तपाईँहरूलाई, हेर्न सक्नुहुन्छ यस्तो खाले रहेको छ। माथिबाट हेर्दा यस्तो दृश्य पाउनुहुन्छ तपाईँहरूले। अब यहाँ आउँदा बित्तिकै तपाईँहरूले ओपन स्पेस पाउनुहुन्छ है त, खुल्ला स्पेस पाउनुहुन्छ। अब तपाईँहरूलाई यहाँनिरका भित्रतिरको रुमहरूको दृश्य पनि देखाउनेछु। त्योभन्दा पहिला यहाँदेखि यो साइडको भाग हेर्न सक्नुहुन्छ, अगाडि बाटोको भाग यो स्पेस पाउनुहुन्छ है त। अब तपाईँहरूलाई यहाँदेखि भित्रतिरको दृश्य देखाउनेछु। यहाँनिर एउटा ढोका रहेको छ, हेर्न सक्नुहुन्छ जालीवाला भने भित्री भागमा अर्को ढोका रहेको छ, जस्ताको तस्तै देखाउँदैछु है। ल यहाँ अब यति धेरै खुल्ला स्पेस पाउनुहुन्छ। यो लिभिङ रुम रहेको छ है।
ठुलै साइजको रुम भन्दा पनि हुन्छ। यो लिभिङ रुम बनाउनु भएको छ, यस्तो खाले रहेको छ। यो साइडमा ओपन स्पेस पाउनुहुन्छ, टिभी त्यहाँ छ भने यहाँनिर टोयलेट बाथरुम कलरहरू यस्तो गर्नुभएको छ। तलदेखि माथिसम्म हेर्न सक्नुहुन्छ, माथिपट्टि हेर्न सक्नुहुन्छ फल सिलिङ है त। अब तपाईँलाई यताबाट पनि देखाइदिन्छु, ल यहाँबाट पनि हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ भने यो पूर्व साइडतिर झ्याल रहेको हुँदा एकदमै उज्यालो रहेको छ। यसै गरी अब म यतापट्टिको दृश्य देखाउनेछु तपाईँहरूलाई। यहाँनिर यो मिडियम साइजको एउटा बेडरुम रहेको छ। यसमा तपाईँहरूले पूर्व साइड र उत्तर साइडतिर झ्याल लागेको हुँदा यो एकदमै उज्यालो बेडरुम पाउनुहुन्छ, जस्ताको तस्तै देखाउँदैछु है त। यहाँ बिहान झुल्किँदा बित्तिकै घाम आउँछ, किनकि पूर्व साइडतिर झ्याल छ, हेर्न सक्नुहुन्छ उज्यालो रुम छ मिडियम साइजको। साइडमा पनि चिटिक्कको कलर युज गर्नुभएको छ र यो झ्यालदेखि वरिपरिको भ्यू पनि मजाले हेर्न सक्नुहुन्छ, फ्रेस हावा सरर खान पनि सक्नुहुन्छ है त। अब यसै गरी तपाईँहरूलाई यतापट्टि अर्को रुम रहेको छ, यो पनि देखाउने छु। यो साइडमा हेर्न सक्नुहुन्छ, उतापट्टि पछाडि एउटा किचनको स्पेस पाउनुहुन्छ तपाईँहरूले है। त्योभन्दा अगाडिपट्टि यहाँनिर एउटा यो रुमको स्पेस पनि पाउनुहुन्छ। लगभग सानो सानो दुईवटा रुम बराबरको किचन र यो डाइनिङ बनाउँदा पनि भयो, तपाईँहरूले रुम बनाउँदा पनि भयो। यो पनि उज्यालो यो साइडमा झ्याल लागेको हुँदा होइन, जुनसुकै बनाउँछु भन्दा पनि मिलो आफ्नो तरिकाले ठाउँ भइसकेपछि है त। यहाँनिर अब डाइनिङ सेटअप नबनाइकन होइन बेड राख्नुभएको छ, त्यो हुँदा एकदमै आफ्नो स्पेसलाई युज गर्नुभएको छ। तपाईँहरूले उता किचन बनाएर यता डाइनिङ सेटअप गर्छु राम्रो तरिकाले भन्दा पनि मिल्छ है, किनकि स्पेस मजाको रहेको छ। सानो सानो दुईवटा रुम बराबरको स्पेस पाउनुहुन्छ। र यसै गरी अब तपाईँहरूलाई यहाँनिर देखाउने छु यो कमन टोयलेट बाथरुम है त। उज्यालो चिटिक्कको क्लिन कमन टोयलेट बाथरुम रहेको छ, हेर्न सक्नुहुन्छ। यो साइडमा झ्याल लागेको हुँदा एकदमै उज्यालो पाउनुहुन्छ है त। तपाईँलाई वरिपरिको दृश्य देखाउँदैछु जस्ताको तस्तै है त। यस्तो खाले कलर रहेको छ, टाइल यस्तो खाले युज गर्नुभएको छ, तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई यहाँनिरको यो एउटा लिभिङ रुमको दृश्य देखाइसकेको छु भने यतापट्टि बेडरुम र यतापट्टि किचन रुमको दृश्य हेरिसक्नु भएको छ, पक्कै पनि मन पारिसक्नु भयो होला। अब तपाईँहरूलाई यो घरको म सिधै माथिल्लो तलामा लगेर सबै रुमहरूको दृश्य देखाउने छु, के कस्तो छ वरिपरिको भ्यू पनि देखाउने छु। अन्तिमसम्म हेरेर साथ दिनु होला है त। तपाईँले यहाँनिरका रुमहरूको दृश्य हेरिसक्नु भएको छ है। अब तपाईँलाई म बाहिर लगेर फेरि माथिल्लो तलामा लगेर जाँदैछु होइन। यो बाहिरको स्पेस यस्तो खाले रहेको छ, यहाँनिर गार्डन स्पेस बनाउँदै हुनुहुन्छ होइन, तपाईँले हेर्न सक्नुहुन्छ है त। अब यसै गरी यो सिँढी भइ नै हाल्यो, हेर्न सक्नुहुन्छ भने साइडमा स्टिलको रेलिङ युज गर्नुभएको छ है त। अब म माथिल्लो तलामा आइपुगेको छु। यहाँ आउँदा बित्तिकै तपाईँहरूलाई यो दृश्य देखाउँदैछु जस्ताको तस्तै। यो साइडको भाग हेर्न सक्नुहुन्छ, यस्तो खाले रहेको छ उज्यालो। अगाडिपट्टिको यो ओपन स्पेस हेर्न सक्नुहुन्छ है त। अगाडि तलतिरको बाटोको दृश्य, साइडमा वरिपरि राम्रो राम्रो घरहरू बनेको छ। अझै तपाईँहरूलाई म माथि छतमा लगेर वरिपरिको दृश्य देखाउने छु। त्योभन्दा पहिला यो सिँढीको ठ्याक्कै माथिपट्टि पूजा रुम बनाउँछु भन्दा पनि मिलो, या तपाईँहरूले स्टोर रुम बनाउँछु भन्दा पनि मिलो। यति धेरै खुल्ला स्पेस पाउनुहुन्छ भने यसै गरी अब यो साइडमा हेर्न सक्नुहुन्छ एउटा रुमको स्पेस पाउनुहुन्छ। यहाँनिर तपाईँहरूले पूर्व साइडतिर झ्याल लागेको हुँदा एकदमै उज्यालो रहेको छ भने यहाँनिर तपाईँहरूले यो कमन टोयलेट बाथरुम पाइ नै हाल्नुहुन्छ है त। यो कमन टोयलेट बाथरुम रह्यो, जस्ताको तस्तै देखाउँदैछु तपाईँहरूलाई, यस्तो खाले रहेको छ यो कमन टोयलेट बाथरुम भने यहाँनिर तपाईँहरूले यो एउटा रुम पाउनुहुन्छ है त। ल हेर्नुहोस्, यस्तो खाले रहेको छ, यो ठुलो रुम रहेको छ, वरदेखि परसम्म लगभग सानो सानो दुईवटा रुम बराबरकै एउटै रुम पाउनुहुन्छ तपाईँले। यहाँनिरका तपाईँहरूलाई लगभग यो दुईवटा रुमको दृश्य देखाइसकेको छु भने अब तपाईँहरूलाई यतापट्टि यो बाहिरी भाग ओपन स्पेसको दृश्य देखाउँदैछु है। ल यता यो बाहिरी भागको दृश्य देखाउँदैछु। यहाँनिर तपाईँले कपडाहरू मजाले धुन सक्नुहुन्छ होइन, पानी मजाले आउँछ भने यो साइडमा पनि ओपन स्पेस पाउनुहुन्छ, धेरै खुल्ला स्पेस रहेको छ। अब तपाईँलाई यो घरको छतमा लगेर वरिपरिको दृश्य देखाउने छु है त। ल छतमा आइसक्दा यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले तातो चिसो पानीको लागि सोलर र दुई दुईवटा पानीको टङ्की। यो साइडमा हेर्न सक्नुहुन्छ यस्तो खाले टाइल युज गर्नुभएको छ है त। अब यहाँदेखि अगाडिपट्टि हेर्नुहुन्छ भने तपाईँहरू पारिपट्टि राम्रो राम्रो घरहरू बनेको छ, मेन हाइवेबाट रुटको गाडी चल्ने सरर र यही यो अगाडिको हेर्नुहुन्छ भने यो मोडर्न स्कुल हाई स्कुल रहेको छ भने यो साइडमा बस्तीहरू र यताबाट सरर वरिपरि हेर्नुहुन्छ भने तपाईँहरूले हेर्नुहोस् है त। पाइलट बाबा उता भयो, अरानीको हाइवे यता भयो होइन, सानो हाइवे त्यहाँ अगाडि बाइक गुडिरहेको, अगाडिपट्टिको बस्तीहरू यस्तो जस्ताको तसै तपाईँहरूलाई देखाउँदैछु। पक्कै पनि मन पारिसक्नुभयो होला यो भिडियो। तपाईँहरूले तलदेखि माथिसम्म देखाइसकेको छु, हेरी पनि सक्नुभएको छ। के कस्तो लाग्यो तल कमेन्टमा लेख्नुहोला। र यो घर सदाबार उज्यालो हुन्छ भन्नुभएको छ घरधनीले बताएअनुसार, घरधनीले भनेअनुसार जस्ताको तस्तै तपाईँहरू माझ राखिसकेको छु। यो भिडियो अब अन्तिमसम्म हेर्नुहोला अनि मात्रै सबै जानकारी थाहा पाइ नै हाल्नुहुन्छ है त। आहा नि यस्तो राम्रो घर तलदेखि माथिसम्म वरिपरिको दृश्य हेरिसक्नुभयो, पक्कै पनि मन पारिसक्नुभयो, किनौ किनौ लाग्यो होला। यो घरको एक्ज्याक्ट लोकेसन भन्नुपर्दा भक्तपुर जिल्ला सूर्यविनायक नगरपालिका वार्ड नम्बर 4 दधिकोटमा रहेको, मोडर्न स्कुलको ठ्याक्कै साइडमा रहेको, रुटको गाडी चल्ने हाइवे बाटोदेखि पनि नजिकै रहेको, तराई जस्तो सम्म फाँटमा पूर्व फेस गरेको, अगाडिपट्टि मजाको यो बाटो 10 फुटे है त। यो घरमा तपाईँहरूले तलपट्टि 3वटा रुम र कमन टोयलेट बाथरुम, अगाडिपट्टि पार्किङ स्पेस पाउनुहुन्छ। माथिल्लो भागमा ठुला ठुला साइजका उज्याला उज्याला 3वटा रुम र कमन टोयलेट बाथरुम, त्योभन्दा माथि 2वटा रुम र कमन टोयलेट बाथरुम पाइ नै हाल्नुहुन्छ। लिन चाहनुहुन्छ 2.5 आना क्षेत्रफलमा बनेको 2075 सालमा फिनिसिङ भएको यति राम्रो घर जम्मा 1 करोड 60 लाखमा दिँदै हुनुहुन्छ। त्यो पनि 15 दिनभित्र तपाईँले लिनुहुन्छ भने एकदमै मिलाएर राख्नुभएको छ है। साइडमा हेर्नुहोस् न, घरको लागि भनेर नम्बर राखिसकेको छु, डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिन सक्नुहुनेछ। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नु होला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस् त नमस्ते, धन्यवाद। यहाँहरूको दिन समय राम्रोसँग जाओस्।